सपनामा पनि मलाई राजा आयो होला भनेर डरा होला कि खङ्ग्रा खङ्ग्रा त्यो श्रीमतीलाई छ होला मात्र थाहा होला त्यो।
तर्सिन्छ तर्सिन्छ कि होइन,
सो अब
भाइब्रेसन आइसक्यो, भूकम्प आइसक्यो यिनीहरूमा।
भूत भन्ने हुन्छ कि हुँदैन थाहा छैन। भूत छ भने तपाईँ दिमागमा आयो भने तपाईँ डराउन थाल्नुहुन्छ नि त। मान्छेहरू सबै डराए जस्तो भयो कि। लोकतन्त्रमा सबभन्दा खतरनाक कुरा के भने जनता डरायो भने लोकतन्त्र सुरक्षित हुँदैन। हाम्रो व्यवस्था नि कोलाप्स भइसक्यो नि।
होइन, अब राजावादीको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? अब यिनीहरू के तिनीहरूभित्र
राजावादीको कुरा भएन, यो त तपाईँको राजनीति रूपमा गइसकेपछि नेतृत्व कसले लिने, नेतृत्व विहीन छ नि त। अहिले कसले नेतृत्व लिएछ भन्नुहोस् त?
हो।
अहिले त्यसमा को हो नेता?
अब नवराज सुवेदी नजरबन्दमा पर्नुभयो, अब ए यो आन्दोलनको
होइन, यो त नेता होइन नि, त्यो त अहिले एउटा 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 जन संयोजक बन्यो भनेर बनेका होइन। त्यो कुकुर पुच्छर 12 वर्ष होइन 24 वर्षको खुट्टा राखेको कुकुर मर्छ, पुच्छर छैन,
काङ्ग्रेस एमाले त अघिसम्म हामी गलत भएको छ पनि भनेर रियलाइज गरेको छैन नि।
कसरी गर्छ? गएको दिन सत्ता चढ्नु परिहाल्यो नि।
ए
एउटाले आन्दोलन गर्छ, अब त्यो बल्खुमा गरे त्यो कि 4000 5000 त भन्दै थियो सरकार होइन। सारा कालीमाटी सालीमाटी सबै पसल किन बन्द गरेको? अब शिक्षक आन्दोलन पनि 10-20 हजार त होला, सबै ट्राफिक जाम छ।
2000 प्रहरी खटाइयो हो हो।
ए त्यो यो ट्राफिक यता डाइभर, देशमा एकैचोटि एकै दिनमा पचासौँ करोडको नोक्सान भइसक्यो अर्थतन्त्रमा त थाम्नुहुन्छ यो देशमा पैसा यत्रो छ होइन?
अनि राज्य आतङ्कै हो तपाईँले देख्दा पनि त्यो
होइन, अब त्यो मान्छे आतङ्कित भए
होइन। भोलि अथवा पर्सि उनी भाग्ने मान्छे त होइन होइन। हुन त शनिबार भयो भोलिपल्ट, पर्सिपल्ट फेरि आइतबार रामनवमी भएर त्यो दिन पनि सार्वजनिक बिदा भयो, त्यो हिसाबले पनि दुई दिनमा केही होला कि भन्ने पनि प्रहरीले एक्सन त्यो भन्नाले पूर्वानुमान गरेर रातापक्राउ गरेको हो कि अथवा के हो त्यहाँ रातारात किन गयो प्रहरी?
प्रहरीले मलाई लाग्छ अब त्यो सबै कुरा चाहिँ नि पुरै बनी बनाऊ होला। अब बाहिर हेर्दाखेरि त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। प्रहरीहरू त्यसरी उताउलो भएर दौडिरहनु काम जरुरी पनि छैन। उसलाई अदालतको आदेश आएपछि सरकारी वकिल मार्फत आदेश आउँछ, फेरि चाहिँ नि उसलाई चाहिँ नि यसको म्याद पनि हुन्छ कि होइन, तपाईँको म्याद पनि हुन्छ कि यसरी चाहिँ नि तपाईँको पूर्वपक्ष आएको छ र भनेर लाने पर्ने हो।
हो हो हो।
आफै हाजिर हुनु गए
उच्च अदालतमा जिल्ला अदालतमा त्यो आदेश पुगेपछि त्यसले पत्र दिएपछि मात्रै प्रहरी परिचालकले पक्राउ गर्ने एउटा प्रक्रिया रहेछ नि रहनु त।
हो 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 अब आफै हाजिर हुन गए पनि मिल्छ, भएन भने एउटा प्रक्रिया हुन्छ।
हो
किनभने अदालतको फैसलाहरूको सयौँ फैसलाहरूको वर्षौँसम्म कार्यान्वयन नभएका छन् त नेपालमा।
हो
सयौँ फैसला, हजारौँ फैसला वर्षौँसम्म कार्यान्वयन नभएको, त्यही फैसला कार्यान्वयन विभाग त्यहाँ त पुलिसको कन्ट्रोलमै छैन। त्यो अस्त्र ग्यास बन्दुक गोली हानेका हाने छन्।
हो
अब दुश्मनलाई हान्नुपर्ने हिंसाले हानेको गोली हालेका भनिरहेछ होइन।
ठिक छ, म तिनको नि घटनामा एकछिनपछि आउँछु।
एकछिन है, म यो सब घटनाले के भन्छ भने कसैको नियन्त्रणमा त नभएको, नियन्त्रणबाट बाहिर त गएको छैन देश भन्ने पनि शङ्कामा मान्छे पर्न लाग्यो अहिले।
हो हो, अराजकता र असफलतातिर जान्छ।
पद्धतिविहीन अराजकता, तर कानुन छ, संविधान छ, तर व्यवहारमा सबै अराजकता।
यति बेला मसँग संवाद गर्नको लागि नेपाल सरकारको पूर्व सचिव तथा विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। भीम सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
झन्डै एक हप्ता सिङ्गापुर भ्रमण गरेर आउनुभयो होइन, तपाईँ बाहिरै हुनुहुन्थ्यो, त्यही हिसाबले संवाद गर्न पाइएन।
हजुर,
रवि लामिछानेको विषयमा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँलाई चाहिँ अब 22 गते, चैत्र 22 गते शुक्रबार उच्च अदालत बुटोलले चाहिँ, उच्च अदालत तुलसीपुर बुटोलले चाहिँ एक ढङ्गको आदेश गर्यो। जिल्ला अदालत रूपन्देही जो 1 करोड धरोटेमा छाड्ने आदेश भएको थियो रवि लामिछानेले, त्यसलाई बदर गर्दै चाहिँ उनलाई चाहिँ पूर्वपक्षीलाई जेल चलान गर्ने आदेश भएसँगै उनी रातारात पक्राउ परे। तर प्रहरीले जसरी सक्रियता देखायो, अब आदेशको पेपर पनि छैन, पक्राउ पुर्जी पनि छैन, त घरको ओछ्यानमै बेडमै पुगेर अब एकजना डिएसपीले त तपाईँको अन्तिम इच्छा के हो भनेर समेत सोध्ने काम भयो। यो समग्र घटनालाई रवि लामिछाने हुन त अहिले उनी कारागार चलान पनि भइसकेका छन्। सोमबार मात्रै अब जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएर उनलाई कारागार चलान गरिएको अवस्था छ। तैपनि त्यो विषय सेलाएको छैन। एक ढङ्गले कानुन व्यवसायहरूको बिचमा पनि अथवा बौद्धिक सर्कलको बिचमा पनि यो अलिकति रवि लामिछानेमाथि राज्य आतङ्क भयो भन्ने हिसाबले पनि त्यो एङ्गलले पनि विश्लेषण भइरहेको छ। त्यो विषयमा यहाँको चाहिँ बुझाइ के हो?
त्यो अलि उत्ताउलोपन त भयो होइन। अब अदालतले एउटा फैसला गर्छ, ठिक छ, अदालतको फैसला कार्यान्वयन गर्ने हो, त्यो विधि प्रक्रिया हाल्छ, कुनै आत्तिनु पर्ने अत्ताल्नु पर्ने जरुरी छैन।
हजुर,
राज्य मैले लिएछु, नागरिकलाई जसलाई पनि म जे पनि गर्न मिल्छ, गर्न सकिन्छ भन्ने थर्काउने तर्साउने होइन
हो हो
किसिमको कुरा हो भने अर्को कुरा भयो।
हो हो
अब जनताले यसलाई राम्रो मानेका छैनन्।
हो
राज्यले बसेर पदमा बसेर जे गर्न मिल्छ, तर यही कुरा गर्दाखेरि यहीले हामीले यस्तैलाई परम्परा बनायो भने भोलि के हुन्छ?
हो,
कसैको पनि सत्तामा त सधैँ उही बस्दैन होइन।
राज्य आतङ्कै हो तपाईँले देख्दा पनि त्यो।
होइन, अब त्यो मान्छे आतङ्कित भए
हो होइन, भोलि अथवा पर्सि उनी भाग्ने मान्छे त होइन, होइन? हुन त शनिबार भयो भोलिपल्ट, पर्सिपल्ट फेरि आइतबार रामनवमी भएर त्यो दिन पनि सार्वजनिक बिदा भयो, त्यो हिसाबले पनि दुई दिनमा केही होला कि भन्ने पनि प्रहरीले एक्सन त्यो भन्नाले पूर्वानुमान गरेर पक्राउ गरेको हो कि अथवा के हो त्यहाँ?
प्रहरीले मलाई लाग्छ अब त्यो सबै कुरा चाहिँ नि पुरै बनिबना होला, अब बाहिर हेर्दाखेरि त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
रातारात किन गयो प्रहरी?
प्रहरीहरू त्यसरी उताउलो भएर दौडिरहनु काम जरुरी पनि छैन। उसलाई अदालतको आदेश आएपछि सरकारी वकिल मार्फत आदेश आउँछ, फेरि चाहिँ नि उसलाई चाहिँ नि यसको म्याद पनि हुन्छ कि होइन, तपाईँको म्याद पनि हुन्छ कि यसरी चाहिँ नि तपाईँको पूर्वपक्ष आएको छ र भनेर लाने पर्ने हो।
हो हो हो।
आफै हाजिर हुनु गए
उच्च अदालतमा जिल्ला अदालतमा त्यो आदेश पुगेपछि त्यसले पत्र दिएपछि मात्रै प्रहरी परिचालकले पक्राउ गर्ने एउटा प्रक्रिया रहेछ नि रहनु त।
हो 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 अब आफै हाजिर हुन गए पनि मिल्छ, भएन भने एउटा प्रक्रिया हुन्छ।
हो
किनभने अदालतको फैसलाहरूको सयौँ फैसलाहरूको वर्षौँसम्म कार्यान्वयन नभएका छन् त नेपालमा।
हो
सयौँ फैसला, हजारौँ फैसला वर्षौँसम्म कार्यान्वयन नभएको, त्यही फैसला कार्यान्वयन विभाग भन्ने पनि हुन्छ कि अदालतमा होइन, उसले हेर्छ।
हो
त्यो कुनै त्यो जरुरी छैन त्यस्तो। अब त्यो कुरा गर्दाखेरि के भयो त, नगरे भए हुन्थ्यो भन्ने मैले यो तरिका छ नि राम्रो भएन।
हो
गर्दाखेरि के भयो त भने गर्दाखेरि तपाईँले भने जस्तो मान्छेहरू सबै डराए जस्तो भयो कि। लोकतन्त्रमा सबैभन्दा खतरनाक कुरा के भने जनता डरायो भने लोकतन्त्र सुरक्षित हुँदैन।
हो त्रसित बनाइयो होइन?
अब त्यो पुरै रूपमा डिक्टेटरसिपमा डराउँछन् होइन, एकदम एकाधिकारवादी व्यवस्थाहरूमा डराइन्छ, किनभने जे पनि हुन्छ भन्ने हो।
हो
नेपाल त संविधान त त्यो होइन नि, नेपालको प्रणाली त पुरै लोकतान्त्रिक हो नि।
हो हो
यहाँ यस्तो यस्तो किसिमको केही देखा पऱ्यो भने यो लोकतन्त्र, हाम्रो गणतन्त्रको नामका लोकतन्त्र यो चाहिँ नि मा चाहिँ कुनै फाइदा चाहिँ गर्दैन, नोक्सानी गर्छ होइन। यो कारणले गर्दाखेरि हामी के हेर्छौँ भने एउटा केसमा एउटा व्यक्ति विशेषमा के कुरा हुनु पनि मानव अधिकार अरू सबै कुराले हामीले बल दिनुपर्छ।
हो
किनभने देश चलाउने भनेको नेताको मात्रै ठेका होइन कि होइन। यदि तपाईँ नेताको भरमा देश चलाउने भनेर छोड्नुभयो भने त्यो खतरनाक भयो देश, जनता नैले देश चलाउने हो होइन।
हो।
त्यो हिसाबले कसै व्यक्तिलाई पग होला, अपराध होला, केही कुरा होला, त्यो प्राविधिक कुरा भयो, त्यो होस्, केही पनि सुरुदेखि मेरो भनाइ हो। तर यसलाई शालीन तरिकाले, सभ्य तरिकाले राज्यले सरकारले कसैप्रति दुराभावना राखेको छैन, निष्पक्ष रूपमा गरेको छ, कानुनसम्मत तरिकाले गरेको छ, विवेकसम्मत तरिकाले गरेको छ भन्ने प्रत्याभूति दिने काम पनि सरकारको के।
डिएसपीले भन्नु नि तपाईँको अन्तिम इच्छा के हो, कसरी हेर्नुभयो?
अब यो सबै कुरा त यो कसै मान्छे अब त्यो कुरा चाहिँ नि
त्यो त मृत्युदण्ड र फाँसी सजाय पाएका व्यक्तिले मात्रै सोधिन्छ होइन?
त्यो पनि कुरा भयो, त्यो त्यही भएर पुलिस प्रशासनभित्रबाट हेर्नुपर्ने कुरा भयो। यो कतिको होइन हो होइन के प्रसङ्ग भएको छान हो आयो आयो, त्यो कुरा कसले हेर्ने त?
अनि त्यो त भिडियो आयो, उहाँले भनेको कुरा त भिडियो नै आयो।
तपाईँ हामीले त आलोचना दृष्टिकोणले भन्छौँ, तर त्यो कसले हेर्ने त? त्यो जसलाई जे पनि गर्न पाइने हो त, कुनै पनि त कानुन नियम सम्मत डिसिप्लिन अनुशासन हुन्छ त्यो भित्र त होला नि त।
हो
त्यो भएन भने त्यो पनि त्यता पनि पुलिस प्रशासन गृह प्रशासनले हेर्नु पर्यो नि, किन त्यो माथको निकाय हो नि, त्यो कुरा हेर्नुपर्छ भनेर जनताले अरू सबैले भन्नु पनि पर्छ कि त्यही हो लोकतन्त्र।
हो हो हो।
लोकतन्त्रमा कोही निरङ्कुश हुन पाउने अधिकार छैन, अलाउ पनि गर्नु हुँदैन। यदि तपाईँ अलाउ गर्नुहुन्छ तपाईँ लोकतन्त्रवादी होइन। आफ्नोलाई पर्दा मात्रै तपाईँ रुने, अर्कालाई पर्दाखेरि ए चुप लाग्यो भने तपाईँ लोकतन्त्रवादी होइन,
पक्राउ पुर्जी नै त्यहीँ तयार पारे हेर्नुहोस् त उहाँ।
हुनै सक्दैन। त्यो त अदालतको आदेशको पक्राउ पूर्जी हुन्छ, अरू कुनै कारणले होला होइन। त तपाईँ पक्राउ पूर्जीको त अदालतले त आदेश दिनु पर्यो नि, आदेश देखाउनु पर्यो नि, त्यो त अरू कारणले पनि थुन्न तपाईँ।
होइन, त्यो आदेशको पत्र भए पनि उहाँहरूले देखाउनु पर्थ्यो।
24 घन्टा अब अरू कारणले कुनै अकस्मात पऱ्यो भने पुलिसले तत्काल अत्यावश्यक पक्रिनै पर्ने अवस्थामा पुलिसले पक्रन सक्दो रहेछ नेपालको पुलिस अपराधी ऐनमा।
हो
उनी अति पऱ्यो भने केही जटिलता पऱ्यो के भने पक्राउन मिल्छ, तर 24 घन्टाभित्र अदालत पेस गर्नुपर्छ।
ए हो हो हो।
अब 24 घन्टा त भोलि बिदा पर्सि बिदा, त्यो देखियो नि त,
अनि राति त उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँमै राखियो नि त्यो दिन त।
के छ त्यो जरुरी छैन होइन।
हो, फेरि भोलिपल्ट उहाँहरूको जनसभा थियो, जनयात्रा थियो।
खैर त्यो त अरूले गरिहाल्छ। मैले जे भएको छ घटना त भइसक्यो, घटना नहुनु पर्थ्यो भन्ने मात्र कुरा मात्रै भयो, त केही पनि घटना त भइसक्यो।
हो
घटना भइसक्यो भने यसको जवाबदेहिता त लिनु पर्यो, प्रश्न यति हो। अब घटना भयो, वारदात भइसक्यो, सही भयो गलत भयो भएन सब।
हो हो, होइन, राष्ट्रमा त मानव अधिकार आयोग पनि पुग्यो अहिले त। हो
अब यो सब कुरा के भने अब यसरी तपाईँले जाँदाखेरि लोकतन्त्रका लडेका भिडेका जेल बसेका मान्छे मरेका तपाईँको हातमा आउँदा यस्तो हुन्छ भने अनि जनता तर्सित हुने, राज्य आतङ्क जस्तो भएको फिलिङ हुने भने लोकतन्त्र कसरी सुरक्षित हुन्छ, तपाईँहरू कसरी सुरक्षित हुन्छ?
हो।
मेरो क्वेसन यो हो फन्डामेन्टल। यहाँ कुनै घटना, कुनै एउटा दुईवटा घटना हेरेर भन्ने कुरा लगातार घटना यस्तै भइरहेछ होइन। यसले के देखिन्छ भने राज्य सञ्चालकहरू सत्ताधारीहरू धेरै नै डराइसकेका छन्।
उसले सक्नुपर्ने गर्नुपर्ने अधिकतम बलै प्रयोग गरिरहेछ, अधिकतम प्रयास गरिरहेछ, अधिकतम गरिरहेछ।
अधिकतम होइन होइन, जस्तो उनी चाहिँ अब लामिछाने चाहिँ अब झन्डै 5 महिना पछाडि पार्टीको जिम्मेवारी फेरि सभापतिको जिम्मेवारीमा फर्किए त्यो सोमबार मात्रै, अब 18 गतेतिर। अब त्यसको 3-4 दिनमै अब भनौँ न, अब त्यो जिम्मेवारी फर्केको 4-5 दिनमै उनलाई अब जेल चलान भएको अवस्था त्यो आदेश पनि आयो। उनले चाहिँ के भनेको थिए भने यो सरकारले मलाई असाध्यै गरेको थियो, अति दुःख दियो, अति दुःख दियो, तर म जीवित हुनु नै मेरो जित हो भनिराखेको थिएँ। यता फेरि अन्तिम इच्छा सोध्ने भन्नाले यो सरकारले उनलाई चाहिँ त्यो के सकाउने खोजे जस्तो उनको अभिव्यक्ति देखिन्छ नि, के हो यो?
अनि सकिँदैन, सकिन त सघाउनु खोजेर कसै
मार्नै खोजेको भने जस्तो उनको अभिव्यक्ति आयो क्या रातारात। अब चितवनबाट पोखरा लाने कुराले।
होइन। यस्तो चाहिँ मैले भने नि यो चाहिँ अप्रिय नै हो घटना होइन। जे जसो किसिमले अब हरेक एङ्गलले हेर्ने भयो नि त सबैले।
हो
मान्छेलाई भयमा राखिसकेपछि मान्छेले विभिन्न किसिमले त हेर्छ नि त, प्रतिक्रिया त्यस किसिमले गर्छ।
हो हो
अब लापरवाही भयो केही भयो भने जे घटना पनि हुनसक्छ। एकचोटि राति राति कहाँ लगेको पनि घटनाहरू छ, यो यस्तो हुँदैन, राति गिरफ्तार हुँदैन।
हो, चितवनबाट हेर्नुहोस् त पोखरा लगियो, हो दासढुङ्गा घटना दोहोऱ्याउन सक्छ मलाई भन्ने थिए।
ठुलो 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 मर्डरर अथवा स्मगलर यस्तो यस्तो छ भने मात्रै राति पनि पक्राउ हुन्छ, अन्त राति गिरफ्तार गरिँदैन कि। तर त्यो मानव अधिकारवादीहरूले बुझ्ने कुरा, हामी नेपालको संविधान, नेपालको कानुन नियम सबै लोकतान्त्रिक मानव अधिकारलाई संरक्षण गर्ने खालकै छ कि।
हो,
कानुनमा कुनै त्रुटि छैन। कार्यान्वयनमा जब मान्छे, आखिर कानुन भने पनि निर्जीव वस्तु हो, जीवित वस्तु त कार्यान्वयन गर्दा सरकार हो, त्यो चेक एन्ड ब्यालेन्स कसरी हुन्छ?
त्यो त मान्छेको विवेकमा त्यसलाई कसरी कानुन गर्ने भन्नेमा भर पर्यो नि।
किन मान्छे स्वभावले मान्छे खराब पदको दुरुपयोग गर्न पनि सक्छ होइन, उसले निर्णय गर्दा गलत निर्णय पनि गर्न सक्छ।
हो
त्यहाँ त आन्तरिक मामलामा चेक ब्यालेन्स हुन्छ नि त, त्यो चेक ब्यालेन्स लुज भएको देखियो नि।
हो हो
भन्दै थियो मैले त्यो चैत्र 15 गतेको घटनामा पूर्व डिआइजीहरू एआइजीहरूले भन्दै इन्टरभ्यू सुन्छु, त्यहाँ त पुलिसको कन्ट्रोलमै छैन, त्यहाँ अस्त्र ग्यास बन्दुक गोली हानेका हानेछन्।
हो,
अब दुश्मनलाई हान्नुपर्ने हिंसासले हानेको गोली हालेर भनिरहेछ होइन।
ठिक छ, म तिनको नि घटनामा एकछिनपछि आउँछु।
एकछिन है, म यो सब घटनाले के भन्छ भने कसैको नियन्त्रणमा त नभएको, नियन्त्रणबाट बाहिर त गएको छैन देश भन्ने पनि शङ्कामा मान्छे पर्न लाग्यो अहिले।
हो हो
किनभने हाम्रा नेताहरू यिनीहरू त्यो रूपको त्यो खराब होइन नि, त्यो त त्यागै गरेर बलिदानै गरेर राम्रै गरेर आएका मान्छेहरू कसरी उनीहरूको हातबाट आफ्नै जीवित छँदा पनि त्यस्तो कुरा भयो होला, तपाईँको हातमा कन्ट्रोलमा छैन है भन्ने पनि यसले सङ्केत दिइरहेछ कि होइन।
हो
यसले यो कारणले गर्दा म के लाग्छ भने खोइ यो कन्ट्रोलमै नभएको त होइन देश, किन किन यस्तो अचम्म अचम्म घटना जसको चाहिँ व्याख्या कसैले पनि यसलाई पुष्टै गर्न सक्दैन। है भर्खर हिजो हेर्दा 15 दिन कति दिन भयो, चैतको 13-14 दिनपछि बल्ल घाइते हेर्न जाने गृहमन्त्री गएका थिए, बल्ल 13-14 दिनपछि के भयो, किन डराएको पहिले जान होइन, जानु पर्थ्यो 2 दिन अर्को दिन
हो हो हो, दबाब र आलोचनापछि गयो होइन।
धेरै कुरा भयो होइन, अहिले शान्त भयो नि।
होइन, रवि लामिछाने कुरा गर्दा चाहिँ मैले जस्तो अब उच्च अदालतले चाहिँ अब रविलाई पूर्वपक्षमै राख्नको लागि, पूर्वपक्षका लागि जेल चलान, पूर्वपक्षका निम्ति जेल चलान गर्नुपर्ने आधारहरू विभिन्न कारणहरू पेश गरेको छ होइन। अब एमडी भएर 15% सेयर होल्डर भएर पनि सहकारीको पैसा गोर्खा मिडियामा आएन, थाहा पाएन भन्ने कुरा चाहिँ त्यो पत्यार लाग्दो कुरा भएन भन्नेदेखि लिएर चेक काटेका कुराहरू, अरू अब खातामा पैसा आएको कुराहरू आधार प्रस्तुत गरेको छ। तर सुरुदेखि यहाँले पनि अब रवि लामिछाने सहकारीमा नजोडिएको मान्छे, अब त्यो कम्पनी ऐन आकर्षित हुनु पर्ला कारवाही हुन त सहकारीमा त उनको कुनै नामो निशान छैन, अब सहकारीको सञ्चालक होइन, सदस्य होइन, प्रत्यक्ष रूपमा सहभागी भएर ऋण फारम भरेको पत्र पनि भेटिन भनिराख्दाखेरि यो आदेशलाई चाहिँ हुन त अदालतको आदेश हामीले मान्नुपर्छ, तर फेरि स्वच्छ आलोचना गर्ने हामीलाई त्यत्तिकै अधिकार पनि छ। त्यो हिसाबले यो उच्च अदालतको आदेश जुन ढङ्गले आयो यसमा चाहिँ यहाँको के छ भनाइ?
यस्तो छ, आदेश गर्दा जुन अदालतले भए पनि केही न केही आधार त गर्छ।
हो
पहिला धरोटीमा छोड्दा पनि आधार त गरेकै छ नि होइन।
हो
अहिले पनि अब होइन पूर्वपक्षमा लान्छु भने आधार गरेको छ, भोलि सर्वोच्चमा गएर सर्वोच्च एक आधार गर्ला किन जान्छ त।
हो, सर्वोच्चमा पनि जान्छन् होला उनी, जाने तयारी भइरहेछ विपक्षका वकिलहरू।
यो तहगत रूपमा हाम्रो अदालत किन राखेको भने तल्लो अदालतभन्दा अलि माथिल्लो अदालत अलि बढी विवेकी हुन्छ, न्यायपूर्ण हुन्छ, अलिभन्दा अलि माथि न्यायपूर्ण हुन्छ मान्यता हो।
ए हो हो,
तर त्यो न्यायाधीशहरू न्यायपूर्ण हुन्छ, सबै एकदम सक्षम हुन्छ भन्ने कुरा के मान्यता होइन। फेरि
मानवमै हुन् उनीहरू पनि होइन।
कहीँ पनि मान्छे त हो नि, दबाबमा हुन्छ, प्रभावमा हुन्छ होइन।
हो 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 हो
अब उसलाई लाग्छ उसले फेरि हरेक न्यायाधीश अनि स्वतन्त्र छ, ऊ अर्को न्यायाधीशको आदेश पालन गर्नु पर्दैन, माथिल्लो अदालतको न्यायाधीश उसलाई चाहिँ स्वतन्त्र स्वायत्त संस्था हो नि त, जरुरी छैन अर्कासित मिलेर त्यहाँ कुनै अदालतले तैँले यसो गर भनेर त्यहाँ प्रशासनले भन्न पनि मिल्दैन।
हो हो
न्यायाधीश एउटा कार्यालयभित्र त हो, तर हरेक न्यायाधीश अलग अलग स्वतन्त्र स्वायत्त संस्था हो के।
हो
त्यहाँ तपाईँले केही भन्नु किन किन गराएको भन्दा निर्भीक निडर भएर विवेकपूर्ण तौरले तपाईँलाई जे जायज लाग्छ तपाईँको ज्ञान बुद्धि अनुभवले निर्णय गर्नुहोस् भनेर दिएको नि, त्यो सबैको बराबर हुन्छ भन्ने पनि छैन।
उच्च अदालतको जेल पठाउने आदेश भएको छ रवि लामिछानेलाई, कतिको यहाँका लागि चाहिँ कतिको चित्त बुझ्यो त्यो कि अझै केही न केही तपाईँको फरक अथवा रिजर्भेसनहरू केही छ तपाईँको?
होइन, मलाई के छ अहिले मैले फैसला सबै पढाएको छैन, तर के लाग्छ भने केही मान्छेलाई पठाइएको थियो त्यहाँ होइन, केही मान्छे त पूर्वपक्षमै छ नि त।
हो हो, छविलाल जोशीहरू पक्षलाई जेल
अब केही त्यसो छ भने अरूलाई पनि कि अरूलाई पनि छोड्नु पऱ्यो कि चाहिँ उसलाई पनि पूर्वपक्षमा राख्नु पऱ्यो भन्ने जस्तो किसिमले हेर्दाखेरि त्यो जस्तो भएको छ कि जस्तो पनि लाग्छ।
हो हो
तर के भने जे भए पनि अदालतले गरेको छ, जे आधार टेकेर गरेको छ त्यसको मूल्याङ्कन सर्वोच्चले गर्ला, न्याय परिषदले गर्ला अथवा संसदले गर्ला,
हो हो। भोलि रवि लामिछाने सर्वोच्च जाला है, त्यसले रिहा पनि हुन सक्ला।
गर्ला, त्यो आफ्नो ठाउँमा छ। अहिले हामीले यसलाई के भन्नु, जुन फैसलामा हामी केही नभनौँ, अहिले फैसलालाई यो कुनै यो पूर्वपक्षको लागि यो कुनै
हो होइन, रवि लामिछाने सर्वोच्च गयो भने रिहा हुन सक्ला नि त।
होइन, त्यो त जे पनि हुन्छ। जसरी हिजो भएका थिए जिल्लामा, त्यसपछि भएन, फेरि फेरि भयो, त्यो पनि हुनसक्छ होइन।
हो हो
र न्यायाधीशहरूको क्षमतामा प्रश्न पनि उठ्न सक्छ, कुराहरू त आइरहेको छ बाहिर, त्यो पनि उठ्न सक्छ।
हो हो। होइन, अहिले त जस्तो यहाँनिर भीम सरको अब सन्दीप लामिछानेको पाटन उच्च अदालतको उनलाई चाहिँ छाड्नको लागि आदेश भएको, त्यहाँ चाहिँ अब रवि लामिछानेको त्यो आदेशमा चाहिँ कपी पेस्ट भयो भन्ने कुराहरू आयो।
यो सब जे
फेरि अहिले त फेरि अर्को चर्चा के आएको छ भने एउटा न्यायाधीशले छाड्ने भन्ने आदेश भन्नाले जिल्ला अदालत रूपन्देहीको आदेशलाई सदर गर्ने, थुनामा नराख्ने भन्ने कुराहरू अथवा पुरुषलाई कारागार नपठाउने भन्ने कुराहरू भएको भन्छ। फेरि अर्को आदेशले एकछिनपछि फेरि सच्याएर आदेशमा चाहिँ फेरि थुनामा पठाउने, पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भयो भन्ने कुराहरू आएको छ। एकपछि अर्को समयअनुसार फेरि त्यो आदेश पनि फरक भएको भन्ने कुराहरू आएर चाहिँ यो के हो, यो गन्जागोल किन भइरहेछ?
होइन। अब ए तपाईँको के अलिअलि छु धेरै गहिरो रूपमा किन हेऱ्यो, अदालतको मामलामा धेरै गहिरो हेरेर बोल्नु पनि त्यति उचित हुँदैन होइन।
तपाईँ पनि यसमा पक्कै पनि अपडेटेड हुनुहुन्छ होला है। हजुर।
तर मलाई के लाग्छ भने त्यो सबै कुरा हो भने त्यो त छानबिन हुनु पऱ्यो न्याय परिषदबाट। अब मैले भने के भने कोही चाहिँ नि निरङ्कुश, कोही चाहिँ नि अङ्कुश रहित तरिकाले जे गैर जिम्मेवार जवाबदेही भएर काम गर्ने कसैलाई पनि छुट छैन नेपालमा।
हो हो हो
नेपालको कानुनले अदालत न्यायाधीशलाई पनि छुट छैन, विवेक प्रयोग गर्न पाइन्छ होइन।
हो हो
त्यस कारण के भने यदि त्यस्तो तपाईँको हो भने त्यहाँ छ दुइटाको राय बाज्न सक्छ नि, राय बाजे पनि अर्को तेस्रो न्यायाधीशबाट गर्ने त हो नि,
हो राय हो हो। संयुक्त इजलासबाट बृहत इजलासमा जाने हो।
विरोध जाँदैन तल त जम्मा अर्को एउटा न्यायाधीशबाट सुनवाई गर्छ, उसले जे भन्छ त्यही लागु हुन्छ कि।
पूर्ण इजलास भन्छ होला त्यसलाई। हो हो।
तर एकल न्यायाधीशमा जान्छ तेस्रोमा, दुईवटा न्यायाधीश भयो भने एउटा एउटा राय बाज्यो, त्यो अर्को न्यायाधीशबाट अब त्यहाँ फेरि पेशी चढ्छ, एकल इजलास गर्छ, उसले जे भन्छ दुईवटा मध्ये एउटा पनि भन्छ नि त, त्यही फैसला हुन्छ कि।
ए हो, फेरि एकल इजलासमै हो। यसमा चाहिँ के भयो होला त? अब के भयो भयो?
अहिले मलाई लाग्दैन तपाईँले जुन भन्नुभयो नि मैले सबै डिटेल फलो गरेको छैन।
हजुर।
दुईवटाको यदि बाजेको हो भने त्यो अर्कोमा जानुपर्ने हो, नगएर फेरि चाहिँ नि होइन बाजेको लागि नबजाउँ है
हो, भन्नाले सहमति भयो नि हुनसक्छ लास्टमा होइन उहाँहरूबिच।
होइन। अब फैसला भएको तपाईँले भनिसक्नुभयो, वेबसाइटमा राखेको भन्ने कुरा आइरहेछ भनेपछि त्यो कतै न कतै पछि चाहिँ नि कतैबाट दबाब भएको हुनसक्छ पनि है। यो कुरालाई धेरै नभनौँ अहिलेलाई, किनभने यसरी बोल्न पनि ठिक हुँदैन। हामी के हेऱ्यौँ भने जेसुकै तपाईँले गर्नुभयो विवेकपूर्ण स्वतन्त्र रूपले विवेकपूर्ण रूपले गर्नुभएको सम्म ठिक छ, यदि गरेको छैन भने त्यसको छानबिन त गर्नु पऱ्यो कि, यति हामीले भन्ने।
हजुर।
घटना त भइसक्यो नि होइन, यहाँ त कसैलाई पनि जे जसलाई जे मनलाई त्यो गर्न पाइने भनेर कसैलाई पनि छुट छैन कि नेपालमा, नेपालको कानुनले।
हो हो हो
त्यसमा हामी के भन्छौँ बाहिर बसेर भने ठिक छ गर्नुहोस्, तर त्यसको तपाईँ पनि जवाबदेही हुनुपर्छ है, जवाबदेहिता लिनुपर्छ भन्ने मात्रै हो।
हो
त्यो जवाबदेही बनाउनु पऱ्यो क्या संस्थाले, त्यही त डेमोक्रेसी भनेको, चेक एन्ड ब्यालेन्स भनेको त्यही त हो नि। न्यायपूर्ण समाज तपाईँले सुरुदेखि भन्नुभयो सिङ्गापुर सिङ्गापुर, कहाँ यस्तो सिङ्गापुरमा कल्पना पनि गर्न सक्नुहुन्न यस्तो।
है।
त्यो ट्यालेन्ट त्यो योग्य मान्छे त्यहाँ छन्
मान्छे अब रवि लामिछानेको विषयमा चाहिँ अब 1-2 वर्ष उनी अब जेलमै रहेर मुद्दा
होइन। फैसला नहुँदासम्म हुनसक्छ, सर्वोच्च जान्छ होइन, त्यस्तो त छ नि। अब तपाईँको सर्वोच्च जान्छ, एक कति वर्षभन्दा कमको सजाएको त्यो छ भने बाहिर निस्केर पनि गर्न मिल्ने हुन्छ
10 वर्षभन्दा कमको भयो भने अब बन्दी प्रतिनिधि मात्रै रिट हाल्ने, त्योभन्दा माथि भयो भने मात्रै सर्वोच्च जाने प्रावधान रहेछ।
हो, के केहरू छ या त्यो हुन त म पनि
हो, मान्छे 1-2 वर्ष चाहिँ उनी अब जेलमै रहने भए।
वकालत त होइन, त्यो फैसला नहुँदासम्म जाने भयो नि त,
हो हो। ए अब सर्वोच्च हाले पनि त्यसले कुनै आदेश नगरेसम्म त बस्नै पर्ने भने चाहिँ 1-1.5 वर्ष त उनको अब जेलमै बसाइ हुने भयो।
हुँदैन होइन। यो अब जस्तो फटाफट फास्ट ट्र्याकमा सुनवाई भएर टुङ्गिनु पनि सक्छ, त्यो फेरि टुङ्गाउनु त जिल्लाले हो नि, फेरि पुनरावेदन जान सक्छ फेरि।
हजुर। हो,
यो त खालि तपाईँले धरोटीमा छोड्ने कि नछोड्ने कुनै पनि होइन।
84 अगाडि छुट्ला नि त उनी, के देख्न सकिन्छ, भन्न सकिँदैन।
अहिले कुनै पनि कुराले यो मुद्दाहरू के हुन्छ भने अदालतमा पुगिसकेपछि कसैले 2 वर्षभित्रमा टुङ्गाउनुपर्छ भन्ने छ होइन, त्यो एउटा फेरि छ नि त नाम।
हो,
तर अब त्यो भएन भने के गर्ने भन्ने फेरि केही छैन कि, भएन भने के गर्ने, छोडिदिनुपर्छ भन्ने छैन नि त। टुङ्गुनुपर्छ भन्ने छ, टुङ्गेन भने के गर्ने, छोडिदिनुपर्छ भन्ने छैन। त्यहाँ के भन्न सकिन्न यो
हजुर। अब बुधबार मात्रै राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई, जो चैत्र 15 गते अब जनआन्दोलन कमान्डर उहाँ तोकिनु भएको थियो, अहिले चाहिँ उहाँ चाहिँ अब तारन्तार अहिलेसम्म उहाँ फरार हुनुहुन्छ, प्रहरीले खोजिराखेको छ। तर बेला बेला उहाँले कहिले मन्दिरभित्र गएर म यतै काठमाडौँभित्रै छु भन्ने हिसाबले म भागेको छैन, नयाँ ढङ्गले रणनीति तयार पारेको छु, आन्दोलनलाई नयाँ स्वरूप दिनको लागि मैले अध्ययन गरिरहेको छु भनेर भनिराख्नुहुन्छ। फेरि बुधबार मात्रै एउटा भिडियो सामग्री उहाँले चाहिँ ल्याउनु भयो बाहिर, त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो सुरक्षाको ग्यारेन्टी हुने हो भने जो जो उहाँले रमन श्रेष्ठ लगायत जो जुन अब सुशील पन्त लगायत अधिवक्ताहरूको नाम पनि लिनुभएको थियो, उहाँहरूको नाम लिएर यदि प्रहरीले सरकारले सुरक्षाको ग्यारेन्टी गर्छ, मलाई कुनै मेरो ज्यान तलमाथि हुँदैन भने 24 घन्टाभित्र म उपस्थित हुन्छु, म भागेको छैन, नेपालभित्रै छु भनेर भनिराख्नु भएको छ।
वकिलहरूको नाम
साँच्चै राज्यले उहाँको ज्यानै लिन खोजे जस्तो गरेर उहाँले जुन बोल्नु भएको छ नि, त्यो भिडियो सामग्रीलाई लिएर यहाँको दृष्टिकोण के हो, के लाग्यो हजुरलाई?
होइन, त्यति एउटा अहिलेको भरमा त भन्न भएन। तर उहाँलाई त्यस्तो लाग्नु नै नेपालमा राज्य सञ्चालन गर्ने पुलिस प्रशासन, न्याय प्रणाली होइन, यो सबैमा प्रश्न उठेको भयो कि यो प्रश्न उठ्नु चाहिँ नि एउटा नागरिक कसैले दुर्गाले भन्ने होइन, होइन कुनै जसले पनि भन्छ भने त्यो चाहिँ नि सोच्ने विषय हो, त्यो चिन्ता सोच्नुपर्ने विषय हो कि।
हजुर, हो हो एकदम
त्यसले गर्दा हामीले के भनौँ भने त्यो कुरा हो
हजुर
भने त्यस किसिमले प्रत्याभूति दिएर ल्याए भइहाल्यो नि।
हजुर।
किन कुनै कुरालाई खालि समस्यालाई गोजल्दै गिजल्दै गिजल्दै समस्यामाथि समस्या समस्या, मैले नबुझेको कुरा के हो भने देश त चलाउनु छ नि, कसैको इगो साध्ने त होइन होला। कारण यस्तो कुरा
होइन, राज्यले ज्यानै लिन खोजे जस्तो त्यस्तो थियो होला र उहाँलाई लाग्यो।
उहाँलाई लाग्यो भनौँ न, हामीलाई थाहा छैन।
हो
अब जब लाग्यो भने के गर्नुहुन्छ?
हो
प्रत्याभूति नदिकन त किन आउँछ कोही भन्ने उहाँको भनाइ छ भने त्यो प्रत्याभूति दिनलाई अर्को वक्तव्य दिएर बोलाउन के आपत्ति छ र?
हो। होइन, पेरुको विद्रोही नेता जो कम्युनिस्ट नेता माओ विचारधारा प्रभावित झन्डै उहाँले अब राज्य सत्ता नै कब्जा गर्ने हिसाबले लाग्नु भएको थियो, तर प्रहरी भनौँ न त्यहाँको सरकारले पक्राउ गरेर उहाँको जेलमै निधन भयो। गोन्जालो 86 वर्षको उमेर, मलाई चाहिँ गोन्जालो बनाइदिएछ, हिरासतमै अब प्रहरीको जेलमै अब मर्ने स्थिति बनाइदिएछ भन्न खोजे जस्तो सङ्केत पनि गर्नुभयो। अरू कुरा म हर हर दुर्गा घर घर दुर्गा, म यो दुर्गा चाहिँ कुनै व्यक्ति होइन, मानिस होइन, यो विचार हो भन्नुभयो। कसरी हेर्नुपर्छ दुर्गा प्रसाई विचार बनिसक्यो हो, गोन्जालोसँग उहाँको तुलना हुन्छ?
अनि जे होइन यस्तो भएन, उहाँले भन्ने कुरा भयो कि हामी धेरै धेरै एउटा एउटा व्यक्तिको पछि नलागौँ, हामी पद्धतिको पछि लागौँ कि। म अहिले के भन्छु भने व्यक्ति व्यक्ति कुरा गर्दा फाइदै छैन। म यहाँ लगातारै सुरुदेखि मेरो स्ट्यान्ड के हो भने मान्छेले व्यक्ति व्यक्तितिर मात्र लाग्ने जुन नेपालको पऱ्यो नि एउटा यो परम्परा नराम्रो कुपरम्परा सुरु भयो, यो गलत हो। हामी पद्धतिप्रति लागौँ, प्रणालीप्रति लागौँ, हाम्रा पुलिस प्रशासन न्यायालय सबैप्रति विश्वास जागोस्, विश्वास जाग्ने गरी सबैले व्यवहार गरौँ, कानुनभन्दा माथि कसैले नगरौँ, कानुनको दुरुपयोग नगरौँ, र जसले कानुनको दुरुपयोग अपराध गर्छ त्यसलाई नछोडौँ, जो चाहिँ नि निर्दोष छ त्यसलाई नसमातौँ।
हो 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 हो
यो हो नि त देश चलाउनु। देश तपाईँले चलाउने भनेको सत्तामा जसरी पनि जाने, सत्तामा गएर जे पनि गर्ने त होइन होला नि।
हो
यो गलत बाटो भयो के। कसैले एउटा व्यक्तिले भन्छ भने सार्वजनिक रूपमा अहिले फेरि इन्टरनेटको जमाना, सोसियल मिडिया संसारले सुनिरहेको छ नि, बेइज्जती हो नि।
हो
भोलि त तपाईँ हामी यस्तो जेनेरेसनहरू यी बसौँला नबसौँला, 10 20 25 30 वर्षपछि पनि यो कुरा प्ले होला नि। के भन्ला कस्तो जेनेरेसन थियो हाम्रो त्यो बेलाको, हेर्नुहोस् त नेपाल कस्तो देश थियो भनेर कति नराम्रो होला आगामी पुस्ताले। तपाईँले आगामी पुस्ताको बारेमा सोच्ने कि नसोच्ने हो? यो कसैले केही कुरा भन्दाखेरि आजको जमानामा भन्दा तपाईँले गरेको सारा व्यवहार रेकर्ड छ नि। मलाई चिन्ता त्यता हो कि तपाईँले भन्नु देश बन्छ कि बन्दैन, बनायो भने पनि यस्तै भावना लिएर मनमा बस्यो भने देश त कहिले पनि बन्दैन नि। त्यो भावनै खतम छ। तपाईँलाई औषधि दिँदा डाक्टरले के गर्छ? सबभन्दा पहिला आजकल डाक्टर कहाँ जानुभयो भने सबभन्दा पहिला तपाईँको ब्लड प्रेसर हेर्छ, ब्लड चेक गर्नुहोस् भन्छ, सुगर हेर्छ कि। सुगर र ब्लड प्रेसर छ भने औषधिको दिने तरिका फरक हुन्छ, सुगर र ब्लड प्रेसर छैन भने अर्को हुन्छ, होइन? त्यसलाई ख्याल गरेर गर्नुहोस्। देशको चाहिँ नि यदि सञ्चालन गर्ने संस्कारै त्यस्तो छ भने यहाँ कुनै पनि रोग ठिक हुँदैन। अनि कुनै पनि औषधिले गडबड मात्रै गरिरहेको हुनसक्छ। प्रेसर छ, तपाईँले यस्तो औषधि खुवाइदिनु, प्रेसरै बढ्ने औषधि खुवाइदिनु भयो। सुगर छ, सुगरै बढ्ने खुवाइदिनु भयो।
नुन अब प्रेसर छ, नुन भएको सोडियम क्लोराइड बढ्ने औषधि खुवाइदिनु भयो, तपाईँ त मर्नुहुन्छ नि। किडनी गडबड छ, अर्को औषधि खुवाइदिनु भयो, किडनी नै ड्यामेज गर्ने औषधि खुवाइदिनु भयो। हेर्दाखेरि एउटा रोगले औषधि गरेको जस्तो, तर ड्यामेज तपाईँ अर्को ठाउँमा गरिरहेको छ। यो प्रणालीमा देश गुज्रिरहेको छ। तपाईँले बन्छ देश कसरी भन्दाखेरि अहिले यही जुन कार्यशैली छ नि हाम्रा, जुन चाहिँ देख्छौँ नि, यसले बन्ने लाइनमै छैन। धेरै कुरा तपाईँको भित्रबाट बाहिरबाट, आध्यात्मिक चिन्तन, धार्मिक चिन्तन, शैक्षिक चिन्तन, सामाजिक चिन्तन र सबैलाई एउटा सकारात्मक सोचले अगाडि लान सक्ने नेतृत्व को थुप्रै ठाउँको नेतृत्व होइन हो। यस्तो टाइपले नजाने भने पदमा बस्ने अनि एउटालाई समात्ने, एउटालाई जेल हाल्ने, एउटालाई छोड्ने, एउटाको विरोधमा लेख्ने, ए तपाईँ गर्दा गर्दा तपाईँ त यो देशमा यहाँ मान्छे बस्ने, मान्छे त यहाँ बस्लान्, मानव बस्दैनन् के,
भावनाको बारे बस्दैन है,
बस्दैन, बस्ने नै नपाएसम्म बस्ने कुरा एउटा छ। बस्नै पऱ्यो भने यहाँ लुटपाट पनि गर्ने, नेपालमा त चोरी पनि गर्ने, भ्रष्टाचार पनि गर्ने, अब यहाँ यो नगरी बाँच्न सकिन्न, त्यस कारण गर्ने भनेर बस्ने भए बस्नेहरू जो त्यो गर्न सक्दैन त्यो गलित पीडित दुखित जे भ्याए मौका पायो यसो यसो बाहिर गयो अरू ठाउँमा जाउँ भने यो तपाईँले निरन्तर रूपमा हिजोभन्दा आज बिग्रिँदै गएको कुरा भयो। यो मलाई जे नै हिजो थियो आज कम भएको भए चिन्ताको विषय भएन। एउटा तपाईँले राइट ट्र्याक समातेर हिँड्दैछ भने आज पुग्नै पर्छ भन्ने छैन, तर पुग्ला भन्ने आसमा तपाईँ निराशमा
बिस्तारै पुग्ला भन्ने आश हुन्थ्यो, तर अहिलेसम्म त बाटै पक्रिएन जस्तो भयो होइन।
बाटोबाट गलत बाटो पक्रियो। तपाईँ पूर्व जानेले पूर्व मुख फर्केको हुनु पऱ्यो नि, पश्चिम मुख फर्काएर हिँड्नु भएको छ। अनि भन्नुहुन्छ पृथ्वी गोलो छ, जताबाट घुमेर आउने त्यही हो भन्नुभयो होला। त्यस्तो सोचेर हिँड्ने भएपछि अनि के यो जेनेरेसनमा हाम्रो जुन नेतृत्वमा हुनुहुन्छ उहाँहरू त धेरै त्यागी हो नि। तपाईँलाई भविष्यको पुस्ताले के भनेर तपाईँलाई भन्ला भनेर कहिले सोच्नुहोस् त। तपाईँको छोरा नाति होला नि तपाईँको पनि, त्यो कसरी तपाईँको बाबु बाजेलाई तपाईँले गाली खाएर दुध काटिएर त्यो सहला ती बच्चाहरूले भोलि सबै सारा थिति बिगार्नेहरू को हो त? जसले नेतृत्व लिएर बसेको छ भने त्यो हो नि।
हो।
त्यस कारण चाहिँ मलाई चिन्ता त्यो हो, पद्धति प्रणाली तपाईँको एउटा सोचिनुहोस् के, गरिबी भयो भने मानसिक गरिबी पनि खत्तम हुन्छ त, भौतिक गरिबी भएर मान्छे धेरै बिग्रिन्न, मानसिक गरिब भयो भने त्यो उत्थानै गर्दैन के।
अब तिनकुने घटना, अब यो अब कमान्डरै यसरी अब भागिराख्नु परेको छ, ज्यानको सुरक्षा भयो भने म आउँछु भनिराख्दाखेरि अब यो तिनकुने घटनामा चाहिँ निष्पक्ष न्यायिक आयोग बनाउनुपर्छ भनेर नागरिक समाजदेखि मानवाधिकारवादीहरूले पनि एक ढङ्गले दबाब दिइरहेको अवस्थामा सरकार चाहिँ अलिकति लाचार उदासीन पनि देखिएको थियो। तर अहिले अब आयोगहरू बनेको अवस्था छ, स्वतन्त्र नागरिकहरूले बनाएको छ, मानवाधिकार आयोगले आयोग बनाएको अवस्था छ। यो घटना अब कसरी अगाडि बढ्ला? एक ढङ्गले अब त्यो हिंसक भयो, जनधनको क्षति भयो, एक पत्रकारसहित दुईजनाको मृत्यु भयो, त्यसले गर्दाखेरि अब यो आन्दोलनै तितर बितर हुने हो कि भनेर कतिपयले त्यो ड्याङ्गलले नि कुराकानी रहेछ, कतिपयले चाहिँ अझै अब यो अगाडि बढ्छ किनभने विचार दमनले रोकिँदैन भन्ने पनि कुरा आएको छ। अब यो तिनकुने घटना, यो अब कमान्डरको यो अभिव्यक्तिबारे तपाईँले बोल्नुभयो, अब तिनकुने घटनाबाट अब राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्ला अथवा के होला, के सोच्नु भएको छ यार?
यस्तो छ, यो राजनीतिक मुद्दा एउटा छ, यो राजनीति नीतिगत संविधानकै मुद्दा हो नि त।
हो हो
संविधान त्यसको उपाय एउटा हो कि संविधान संशोधन गर्ने।
हो
अब संविधान संशोधन गर्नेमा कसले भनेर को 2 4 10 20 वटा नेता मिलेर 3 4 टाउकी नेता मिलेर संविधान संशोधन गर्दा समाधान होला, त्यस्तो मलाई पत्ता छैन। मान्यो भने पनि यो समाधान त्यसमा के भने अब यो जनतामा जाने हो, जनतामा जाने हो भने फन्डामेन्टल विषयमा जनमत सङ्ग्रह गर्ने हो। जनताले यो नीतिगत रूपमा धेरै चिन्तित थिएन जनताको त रोजगारीको समस्या, भ्रष्टाचार बढेको, कुशासन बढेको, नातावाद किरवावाद बढेको, स्मग्लिङ बढेको, यसबाट जनताहरू पीडित दुखित र आक्रोशित हो नि त। त्यसमा सम्बोधन गर्न सकेन नि। सम्बोधन गरेर भनेको त झन् ठुला ठुला दलहरू मिलेर सरकारै बनाउन थाले। त्यो मात्र होइन कि अब 84 पछि पनि हाम्रो रहिरहन्छ पनि भन्नु थालिसक्यो भने त अब कहाँ गयो त यहाँ लोकतन्त्र छैन। बरु दल एकीकरण गरेर एक दलीय व्यवस्था बनाइदियो भइहाल्यो नि, अनि बनाइदियो हाल्यो नि।
काङ्ग्रेस एमाले मिली भयो होइन,
एक काङ्ग्रेस गरे भएन, एक काङ्ग्रेस दल बनाउनुहोस्, दल बहुमत हुन्छ लोकतन्त्र।
लुटतन्त्र कुशासन मात्रै आएको छ, यसलाई लिन एमाले भनेर भन्दै नि भयो काङ्ग्रेसले पनि होइन।
त्यसो परेन, किन दुइटाको इज्जत त राख्नु पऱ्यो। कुनै दुइटा ठुला ठुला दल मिल्दाखेरि दुइटाको नाम पनि मिलाउँछ, एक काङ्ग्रेस होइन, ने काङ्ग्रेस, नेमाले, नेपाली काङ्ग्रेस, एमाले
ए काङ्ग्रेस यो त्यसो राता हो होइन, ने काङ्ग्रेस हो नेमाले
भला के हो भने
मान्छे 84 पछि पनि हामी चुनावमा सरकारी गर्छौँ भने त यो के फरक भयो त है?
अब यहाँ यसले मतलब यहाँ लोकतन्त्र छैन, यो वेस्टमिनिस्टर लोकतन्त्र भन्छ, पार्लियामेन्ट्री डेमोक्रेसी छैन।
प्रतिध्वनि भएन अब।
यहाँ एकाधिकार कसरी सत्ता कब्जा गर्ने, लोकतन्त्रको नाममा राणाको बेलामा लडेको दल पनि त्यसै गर्छ भनेपछि त अरू त यी वामपन्थीहरूको त यस्तै हो, सत्ता कब्जा गर्ने जसरी पनि।
उनीहरूको उद्देश्य नै
ए ल सत्ता कब्जा गर्ने, हतियारले शान्तिपूर्ण सकिन्छ कि हतियार लिएर सकिन्छ कि जे गरे पनि हुन्छ, साम दाम दण्ड भेद होइन, जे गरे पनि गर्ने भनेकोलाई संसारमा कम्युनिस्टहरूलाई मान्छेले विश्वासै गर्दैन कि। कारणै यो हो कि यो किन भन्दा जे पनि गरिदिन्छ के ठेगान, कमसेकम लोकतान्त्रिकहरूले त्यति त गर्दैन भनेको नेपालको लोकतान्त्रिक झन् पुछेर लाएर हिँड्यो। अब तपाईँ कसरी एकैचोटि कलास भयो त व्यवस्था, हाम्रो व्यवस्था नि कलास भइसक्यो नि।
होइन। अब राजावादीको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? अब यिनीहरू के तितर
ए यो राजावादीको कुरा भएन, यो त तपाईँको राजनीतिक रूपमा गइसकेपछि नेतृत्व कसले लिने, नेतृत्व विहीन छ नि त अहिले।
हो।
कसले नेतृत्व लिएछ भन्नुहोस् त अहिले त्यसमा को हो नेता?
अब नवराज सुवेदी नजरबन्दमा पर्नुभयो, अब ए यो आन्दोलनको
होइन, यो त नेता होइन नि, त्यो त अहिले एउटा चाहिँ संयोजक बन्यो भनेर बनेका होइन। यो चाहिँ अलिकति यसलाई अलि डिसिप्लिन तरिकाले, अलि शान्तिपूर्ण तरिकाले, डिसिप्लिन तरिकाले एक ठाउँमा लग्यो भने जवाबदेहिता त्यहाँ आउँछ भनेर त्यो राम्रै हो कि।
होइन, उहाँ नजरमा पर्नुभयो। तर अहिले अब जो जनआन्दोलन समिति बनाएको छ, राष्ट्र संस्था पुनर्स्थापनालाई समिति बनाएको छ, यसको कार्यवाहक अब संयोजक थिए डाक्टर जगमान गुरुङ भन्नुभएको छ। उहाँले फेरि बुधबार मात्रै एउटा कार्यक्रममा के भन्नुभयो भने 21 गतेसम्म पनि हाम्रो संयोजक नवराज गुरुङलाई नजरबन्द गरिएन भने 22 गते हामी सामूहिक गिरफ्तारी दिन्छौँ भनेर भन्नुभएको छ। यसले के सन्देश दिएला अथवा यसले आन्दोलनलाई कसरी
आन्दोलन गर्नेहरूले त आन्दोलनको कुरा त बढाइहाल्छ होइन।
अनि त्यसले के फरक पर्ला?
के बढाइरहेछ भने यसो होइन, यो आन्दोलनको राप तापले के बुझिन्छ भने सत्ता पक्ष र प्लस प्रतिपक्ष जो गणतन्त्रवादी भन्छ नि, यिनीहरूको मनमा डर भए त गरिसक्यो, व्यवहारले त्यो देखाउँछ।
ए कम्पन त भइसक्यो होइन,
किन दिनदिनै सपना जपना नै राजावादी छ के, सपनामा पनि मलाई राजा राजा होला भनेर डरा होला कि खङ्ग्रा खङ्ग्रा त्यो श्रीमतीलाई छ मात्र थाहा होला त्यो।
तर्सिन्छ तर्सिसक्यो होइन,
सो अब भूत भन्ने हुन्छ कि हुँदैन थाहा छैन, भूत छ भने तपाईँ दिमागमा आयो भने तपाईँ डराउन थाल्नुहुन्छ नि त।
भाइब्रेसन आइसक्यो, कम्पन भूकम्प आइसक्यो यिनीहरूमा।
भूत भन्ने कसैले देखाएको छ?
तर यिनीहरू अझै पनि सच्चिन्छु भनेर भन्दैनौ
सचिँदैन क्या राजनीतिमा। मैले कहिले कतिवटा इन्टरभ्यू दिएपछि मलाई लाग्छ 400-500 इन्टरभ्यू दिइसक्यो होला, कहाँ राजनीतिमा कोही सचिन्छ?
होइन। प्रचण्डले फेरि अस्ति 15 गते चाहिँ फेरि हामी बरु सच्चिन्छौँ भनेर भन्नुभयो।
सम्भव छैन। सचिँदैन। कुकुर पुच्छर 12 वर्ष होइन कि 24 वर्षको खुट्टा राखेको कुकुर मर्छ, पुच्छर छैन,
काङ्ग्रेस एमाले त अघिसम्म हामी गलत भएको छ पनि भनेर रियलाइज गरेको छैन नि।
कसरी गर्छ? गएको दिन सत्ता चढ्नु परिहाल्यो नि।
ए
यस है, यो सबै खेल हो नि। यो त यो तुच्छ निम्न स्तरीय घटिया खालको खेल खेल्न त हाम्रो नेताहरू चालु एकदम एक्सपर्ट हो कि संसारमा घटिया खेल खेल्नलाई।
भनेपछि यो पछिल्लो समय यो जुनको सडकमा जनआक्रोश बढ्दै गएको छ, यसले केही न केही निष्कर्ष चाहिँ निकाल्छ, त्यसमा ढुक्क हुनुहुन्छ तपाईँ?
यसो सुन्नु, देश चलिरहेको छैन नि। मुख्य कुरा के हो भने कसले जित्छ कसले हार्छ, देशले हारिरहेछ नि, देश त चलिरहेको छैन।
हो।
एउटाले आन्दोलन गर्छ, अब त्यो बल्खुमा गएर त्यो कि 4000 5000 त भन्दै थियो सरकार होइन, सारा कालीमाटी सालीमाटी सबै पसल किन बन्द गरेको। अब शिक्षक आन्दोलन पनि 10-20 हजार त होला, सबै ट्राफिक जाम छ।
2000 प्रहरी खटाइयो अरे। हो हो
ए त्यो यो ट्राफिक यता डाइभर्ट, देशमा एकैचोटि एकै दिनमा पचासौँ करोडको नोक्सान भइसक्यो अर्थतन्त्रमा त थाम्नुहुन्छ?
अनि
यो देशमा पैसा यत्रो छ, उताहरू ट्यारिफ लाएर बवाल भइरहेको छ संसारभरि, होस् आवाज घुम्छ होइन।
हो, अमेरिका चिनको 25 125% पुर्याइसक्यो अमेरिकाले,
अब त्यसले नेपाललाई चाहिँ के गर्छ, नेपालले जिरो ट्यारिफमा पनि गएको छ कि नेपालको 10मा त आइसक्यो। नेपालले कोहीसित कम्पिटिसन गर्ने भने भियतनाम, थाइल्यान्ड, बङ्गलादेश, भारतसित कम्पिटिसन गर्ने हो।
त्यहाँ मात्रै निर्यात हुन्छ हाम्रो केही।
होइन, तिनीहरूले पनि निर्यात गर्छ, जे हामीले निर्यात गर्छौँ। केही मूर्ति केही चाहिँ बनाएको त्यो ह्यान्डिक्राफ्टहरू यहाँको होला स्पेसल, त्यो धेरै ठुलो मार्केट होइन छ भने तपाईँले कम्पिटिसन गर्नुपर्ने देशहरूसित, यिनीहरूसित त औद्योगिक बेस आधार छ। अब प्रोडक्सन बढायो भने गाउँमा बढाउँछ, लेबर बढायो भने गाउँमा विज्ञ पनि छ। हामीसँग भएको केही पनि छैन। यो दुई चारवटा व्यापारी छ, नेताको चकरी गरी गरी उसलाई चाहिँ नि दान दिदी एकाधिकार कब्जा गरेर बसेका छ। यहाँ त कुनै अकस्मात केही उत्पादन हुनेवाला त छैन। नेपाली के हुन्छ त? अब हेर्नुहोस् न, रेमिटेन्सको पैसा आइरहेछ, रेमिटेन्समा तपाईँले आयात गर्नुभएको छ, आयातमा चर्को भन्सार लगाउनु भएको छ होइन। अब जापानिज गाडीहरूमा हाई भन्सार छ, इन्डियन गाडीमा कम भन्सार छ। अब त्यही कुरा जापानले भन्यो भने के हुन्छ? नेपाली सामान पनि हामी तिमीलाई 200% जापानिज गाडीमा 200% भन्सार छ गाडीमा, इन्डियन गाडीमा 100% छ।
हो
उसले पनि भनिदियो त म पनि 200% लगाइदिन्छु भने के भने? यो अमेरिकाको ट्रम्पले गरेको भनेर होइन नि, यो विश्वभरि सङ्कटमा छ क्या अर्थतन्त्र। अमेरिका संसारको एउटा एउटा देशको भन्दा, कुनै एकदम ठुलो ठुलो देशको व्यापार घाटा भन्दा, के अरे बजेट भन्दा, अर्थतन्त्रभन्दा उसको व्यापार घाटा नै त्यत्रो धेरै छ कि। अमेरिकाले त्यसै भनेको छैन, सब चाहिँ थर्कमान भएर 75 देशले त तपाईँसित एग्रिमेन्ट गर्न तयार छु भनेर सही गर्यो नि त।
पठायो नि त उसले त, उसलाई अहिले रोकेको छ नि 90 दिन।
उसो त उसको अब भनौँ न जिडिपी 26 ट्रिलियन हुँदा 36 ट्रिलियन अब त्यो भन्नाले ऋण छ, सार्वजनिक ऋण छ।
डिफिसिट भन्नुहोस् न, ऋणको अर्कै भयो फेरि व्यापार डिफिसिट।
हो हो
व्यापार डिफिसिट भनेको के भने तपाईँसित मैले किन्ने र मैले तपाईँसित किन्नेमा सबै अमेरिकाले कम लगाएको भन्सार ऊ सबै माल सबैले अमेरिकामा बेचेर कमाउने भए, अमेरिकाको माललाई आफ्नो देशको मालभन्दा महँगो बनाइदिने भयो कि बढी ट्यारिफ लगाएर।
हो हो हो।
अनि तपाईँ एकदम नजिकको दोस्त भनेर इन्डिया भन्ने, इजरायल भन्नेको पनि ट्यारिफमा त रिकन्सिडर गऱ्यो नि,
अब उसले 105% 125 भने त अब 100 रुपियाँ पर्ने घडी मानौँ छ भने अब 225 पर्ने भयो होइन, डबलभन्दा अब 100% भन्दा बढी भयो।
पर्ने भयो। अब खास गरी अहिले अरू सबै त्यस्तै हो, मर्का काम पर्ने भने यो आइफोन खेलाउनु नपाउने भएर के एउटा आइफोन त 5 लाख घटीको हुने भएर।
ए अब त पर्यो त
अब म अस्ति त्यहाँ सिङ्गापुर गएको थिएँ, एउटा मैले त त्यो सिङ्गापुरमा आइफोन किन पैसै थिएन कि, एउटा आइफोन त चाहियो, मेरो थोत्रो आइफोन छ, किन्नु पर्ने रहेछ भने यहाँ आएपछि बल्ल यो बवाल हेरेर हेट एउटा आइफोन लोन लिएर पनि किनेर त्यो सस्तो छ नि सिङ्गापुरमा आइफोन।
2.5 लाखको नि 5,50,000 पर्यो। ए ए ए अनि त्यही छ,
होइन, किन मैले जोडेको भने त्यो सङ्कटबाट त त्यो त अहिले नेपालले त्यो सङ्कट भोगेकै छैन। अहिले अन्तर्राष्ट्रिय दबाब, आर्थिक दबाबको सङ्कटमा त प्रवेशै गरेको छैन। त्यतिखेर के हुन्छ भने कुनै राज्य व्यवस्था यो सब यति भताभुङ भएर नियन्त्रण नजाला के भन्ने मलाई डर। ए त मलाई बुढी मरी भन्ने होइन कि चिन्ता, काल पल्क्यो।
काल पल्क्यो भने
अब सत्तामा बस्नेहरूलाई के छ भने यसै मर्ने उसै मर्ने खुट्टा त
मान्छे यो यही ढङ्गले देश चल्दैन, निष्कर्ष यही हो हाम्रो।
होइन, जाँदै जाँदैन कि भयङ्कर दुर्दान्त दुःखद पटाक्षेप हुनेवाला छ, दुःखद दुर्दान्त पटाक्षेप हुनेवाला छ अब। किनभने कन्ट्रोलमै छैन तपाईँहरूको राष्ट्रिय मामला।
ओहो
भारतमा भन्नुहोस् न, एकछिन बताइदिउँ, भारतमा किन भयो? भारतमा काङ्ग्रेस सक्यो, कम्युनिस्ट सक्यो, केजरीवाल सक्यो, कि कसरी सक्यो, कसरी सक्यो?
हो भाजपा
नेपाल के हो होइन, एउटा हो हाच्छिउँ गरे पनि सकिन्छ। फेरि बङ्गलादेश हेर्दा हेर्दा बङ्गलादेशको भूमि, एयरपोर्ट, बङ्गलादेशको यो बन्दरगाह, हवाई विमानस्थल भएर बङ्गलादेशले संसारभरि आयात निर्यात गर्थ्यो सामान, नजिक भयो नि बङ्गलादेश, उसले रोकिदियो बङ्गलादेशलाई। नेपाल, बर्मा, भुटानलाई मात्रै तैँले निर्यात गर्ने भने म मेरो ठाउँ दिन्छु, यही रिजनको भएको हुनाले अरू ओभरसिजमा तैँले निर्यात गर्न बन्द गरिदिएपछि बङ्गलादेश सामान कसरी पठाउने होला? अब यसै महँगो छ, बङ्गलादेशलाई कम ट्यारिफमा राखेको छ अमेरिकाले, कहाँ बङ्गलादेश, नेपाल होइन, सिङ्गापुर त कम ट्यारिफ, सबभन्दा कम 10%मा राखेको छ कि। अब उसको भाउ नै उता उताबाट उडाएर ल्याएर त महँगो पर्छ, त्यसै महँगो पर्छ, त्यसपछि ट्यारिफको बवाल, त्यसपछि त्यहाँ फेरि कुनै लोकतान्त्रिक चुनेको सरकार छैन। जसले भने वेस्टले के हेर्छ भने सरकार चुनेको खोज्छ कि, नेपालको चुनेको सरकार हो नि, जस्तै राम्रो काम गरेन गरेन त्यो नेपालको जनताको कुरा भयो। त्यो के देख्नुहोस् भने नेपाललाई जुन सक एब्जर्भर भन्छ नि, सक एब्जर्भर धेरै कमजोर छ नेपालको। यस कारण यहाँ यसरी खेलवाड गर्ने, राजनीति गर्ने देश नै हो। तपाईँले यसलाई चाहिँ पद्धतिमा राखिदिनुहोस्, पद्धतिमा भएपछि मान्छेले के हुन्छ भने चित्त बुझाउने आधार हुन्छ। पद्धति तोड्नुभयो भने तपाईँलाई चाहिँ अब भोलि चाहिँ अर्कोले पनि पद्धति तोडेपछि तपाईँ यस्तोमा पुग्नुहुन्छ कि पद्धतिविहीन अराजकता।
अराजकता र असफलतातिर जान्छ।
तपाईँ कानुन छ, संविधान छ, तर व्यवहारमा सबै अराजकता, त्यस्तो किसिमको नहोस् भन्ने मेरो एउटा चाहना हो।
हस्
अब गर्ने मान्छेहरू त अरू छन्।
हस्, यो महत्त्वपूर्ण संवादलाई भीम सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
Audio Jungle. समाजकाे आवाज.com।